सँग सबै कुरा।
दर्शकवृन्द नमस्कार, कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले काष्ठमण्डप टेलिभिजनमा हरेक बिहिबार बेलुका 8:30 बजे र यसै गरी डिस होम इन्टरटेनमेन्टको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 8 बजे एकसाथ हेर्न सक्नुहुनेछ। विश्वभरिबाट पनि फिल्मी फन्डा च्यानलमा हामीहरूलाई सर्च गरेर तपाईँहरूले अनुकूल समयमा कार्यक्रम फिल्मी फन्दाको विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम फिल्मी फन्दामा हामी तपाईँहरूलाई चलचित्र सम्बन्धी विशेष गतिविधि, सत्य तथ्य र निष्पक्ष गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि हामी तपाईँहरूलाई चलचित्रहरूको बारेमा नयाँ नयाँ जानकारी र प्रस्तुतिहरू दिने जमर्को गर्दैछौँ। सबैभन्दा पहिला top stories. Event report. चलचित्र लभ लभ लभको ट्रेलर सार्वजनिक। लन्डनमा कलिउड सिनेमा अवार्ड हुँदै। लपन छपनको ट्रेलर सार्वजनिक। शिल्पा पनि रेखाकै बाटोमा, श्रीमती नभए किन बनायो छविले शिल्पालाई निर्मात्री। अपकमिङ मुभिज भाग्य आ आफ्नो, परिणाम, रामजाने, लेकसाइड। हजुर, फ्राइडे रिलिजको बारेमा तपाईँहरूलाई जानकारी गराइसकेपछि अब भने पालो भएको छ इभेन्ट रिपोर्टको बारेमा जानकारी गराउने। इभेन्ट रिपोर्ट अर्थात् यो हप्ता नेपाली चलचित्र क्षेत्रमा कुन कुन चलचित्रहरूले के के गर्दैछन् अथवा चलचित्र वृत्तमा के कस्ता गतिविधिहरू भइराखेका छन् त, यो बारेमा हामी जानकारी गराउन गइराखेका छौँ। आउनुहोस् हेरौँ यो सम्बन्धी तयार पारिएको अर्को रिपोर्ट। चलचित्र लभ लभ लभले बिहिबार पत्रकार भेटघाट गरी चलचित्रको बारेमा थप जानकारी दिएको छ। राजधानीको क्यू सिनेमा हलमा आयोजित कार्यक्रममा चलचित्रको बारेमा जानकारी दिएको हो। निबन्ध के खनाल निर्देशित चलचित्र लभ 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 आगामी नयाँ वर्ष अर्थात् वैशाख 1 गतेबाट देशव्यापी प्रदर्शन हुन लागेका हुन्। चलचित्रका निर्माता शर्मिला पाण्डे हुन्। चलचित्रमा सुरज पाण्डे र स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको छ। वर्ष 2016 भरि प्रदर्शनमा आएका फिल्महरूबीच प्रतिस्पर्धा गराउँदै उत्कृष्टता खोज्नको लागि सङ्गीक्षा फिल्म्स इन्टरटेनमेन्टको आयोजनामा सातौं कलिउड सिनेमा अवार्ड लन्डनमा हुने भएको छ। छैटौं संस्करण सफलताका साथ सम्पन्न भई केही वर्ष रोकिएको कलिउड सिनेमा अवार्डको सातौं संस्करण लन्डनमा हुने पक्का भएको हो। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच अवार्डको घोषणा गरियो, जहाँ नेपालबाट सङ्गीक्षा फिल्म्सका निर्देशक मनोज केसी र लन्डनको लागि सहकार्य गर्न लागेको थर्ड आई इन्टरटेनमेन्टको तर्फबाट अजय राईले फिल्म अवार्ड आयोजना गर्नुको उद्देश्य तथा लन्डन नै खोज्नुको कारणबारे जानकारी गराए।
एकदमै एकदमै निष्पक्ष ढङ्गले, ताकि त्यो कलाकारलाई हामी लन्डनमा लगेर लन्डनमा सो गराएर भोलि कन्ट्रोभर्सलको कुराहरू आउँछ, के आउँछ, थर्ड आइसको नाम हुन्छ, तपाईँहरू त यहाँ आउनुहुन्छ, तपाईँहरूको यहाँ त्यस्तै होला। त्यो भएको हुनाले यसलाई चाहिँ प्लिज म यस सङ्गीक्षा फिल्म इन्टरटेनमेन्टको साथीभाइ परिवारहरूलाई यसपालिको लन्डनमा लान लागेको यो एवार्डलाई राजनीतिकरण नगरिकन, भाइबन्दीकरण नगरिकन एउटा स्वस्फूर्तिले तपाईँहरू आइदिनु भयो भने हामी थर्ड आइजहरूलाई पनि जोस जगाएर आउँछ। त्यसमा एकदमै एकदम यो नेपालमा कस्तो छ भने नि एभ्रिथिङ कुरोमा चाहिँ राजनीतिक, खेलकुद क्षेत्रमा पनि राजनीतिक हेर्नुहोस् त, अस्ति लास्ट टाइमको केही वर्ष अगाडि, केही महिना अगाडि खेलकुदमा राजनीतिकरण नगरिकन एकदम जेन्युन खेलाडीहरू लाँदाखेरि हामीले नेपालले जित्ने सफल भइरहेको थियौँ। हो त्यस्तै किसिमले तपाईँहरूकोबाट पनि हामी त्यही एक्सपेक्ट गर्छौँ। र एउटा विकास हाम्रो साथी हुनुहुन्छ जो उहाँ हुनुहुन्छ विकास र सोनम बैरागजी, उहाँले मलाई के भन्नुहुन्थ्यो भने मनोजजीलाई पनि भन्नुहुन्छ टिमलाई, यो सङ्गीत क्षेत्रपट्टिको जो जुरी हुन्छ, तपाईँहरूले जुरी खडा गर्नुहुन्छ, त्यो जुरीमा चाहिँ थर्ड आइजले सङ्गीतप्रति गीत गानापट्टि चाहिँ छोडिदिनु भयो भने हामीले पनि त्यो जुरी बनाएर हामी लन्डनको मान्छेहरूलाई, हाम्रो साथीभाइलाई जुरी बनाएर त्यहाँ पनि प्रतिष्ठित प्रतिष्ठित सङ्गीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ, अनि उहाँहरूलाई हामीले बनाएर त्यो चाहिँ हामीलाई चाहिँ त्योपट्टि चाहिँ सङ्गीतपट्टि चाहिँ हामीलाई छोडिदिनुहोस् है। जस्तै शब्द भयो, सङ्गीत भयो, स्वर भयो, कम्पोजर भयो, यी इत्यादि कुराहरू छ। यो कुरो चाहिँ हामी थर्ड आइजलाई तपाईँले मनोजजीलाई भनिदिनु भयो भने हामी यहाँ पनि एउटा चाहिँ एउटा सङ्गीततर्फको जुरी खडा गरेर उता गर्छौँ, चयन गर्छौँ भन्ने कुराहरू मेसेज दिनु भन्नुभएको थियो।
थर्ड आईको तर्फबाट धेरै वर्षदेखि लन्डनमा बस्दै आएका विकास देवकोटाको पहलमा अवार्ड लन्डनमा हुन लागेको हो। 2057 सालबाट सुरु भएको अवार्डलाई निर्देशक केसीले आफू चलचित्र प्राविधिक सङ्घको नेतृत्वमा पुगेसँगै रोकेर नेप्टा अवार्डलाई सुरु गरेका थिए। अब भने नेप्टाको नेतृत्वबाट बाहिर आएका केसीले पुनः कलिउड अवार्डलाई सुरु गर्न लागेका हुन्। केसीलाई नेपाली फिल्म अवार्डलाई विदेशसम्म पुर्याउने श्रेय जान्छ। यस अगाडि चलचित्र प्राविधिक सङ्घको नेतृत्वमा रहेर उनले मलेसिया, हङकङ र कतारमा नेप्टा अवार्ड आयोजना गरेका थिए।
यही वर्ष नै सङ्गीक्षा फिल्म्सको तर्फबाट उनले नेपाली म्युजिक भिडियो अवार्ड युएमा आयोजना गर्दै सफलतापूर्वक सम्पन्न गरेका थिए।
सायद छ कि छैन त यति याद त गरेको छैन। त्यहाँबाट फोन आयो भने मलाई इन्टरभ्यू नदिनु मन लाग्छ। कारण किन भन्दाखेरि त्यो मेरो लागि ठुलो कुरो थियो कि म फिल्म इन्डस्ट्रीमा भर्खर आएको थिएँ, म डेब्यू पनि गर्न पाएको थिइनँ र उहाँले इन्टरभ्यू लिनुभयो, तर पछि भन्नुभयो उहाँले छापिएन त्यो मैले इन्टरभ्यू भन्नुभयो, माथिबाट नछाप्ने भन्नुभयो अहिले सर, त्यही भएर छापियो भने छापिएन। सो मच त्यसलाई त्यो जुन अवार्ड पाएको थिएँ मैले, साँच्चै नै मैले मिहिनेत गरेँ त्यो फिल्ममा। मेरो फर्स्ट फिल्म थियो रणभूमि र त्यो फिल्ममा काम गर्दा गर्दा म बिरामी पनि भएको थिएँ र धेरै याददाश्त छन् त्यो सिनेमासँग र कलिउड सिनेमा अवार्डसँग। त्यसै गरी मनोज केसीजीको बारेमा धेरै पूर्ववक्ता मित्रहरूले पनि बोल्नुभयो। साँच्चै नै उहाँ एउटा एनर्जेटिक पर्सन हो र गर्छु भनेको कुरा आजसम्म पुर्याएको मैले देखिरहेको छु। र एउटा मात्रै विदेश जाने अवार्डमा म जाने मौका पाएको थिएँ मैले।
अभिनेत्री शिल्पा पोखरेल छविराजको दोस्रो श्रीमती प्रमाणित हुने तर्खरमा छिन्। हुन त छवि र शिल्पाको बिहेको बारेमा धेरै पहिलेदेखि चर्चा परिचर्चा हुँदै आइरहेको छ। छविराज ओझा र शिल्पा पोखरेलले पनि निकट समयमै विवाह गर्ने बताएका थिए, तर पछि विवाह नगरेको सूचना बाहिर ल्याइयो। कतिपयले यसलाई किस्मत दुई चलाउने प्रपोगान्डा मात्रै भएको दावी गरे। अहिले पनि घोषणा गरिएको चलचित्र मङ्गलमलाई फाइदा पुर्याउने हिसाबले शिल्पालाई निर्माता बनाएको हो भन्नेहरूको कुनै कमी छैन। तर खास कुरा अर्कै रहेको छ। छवि र शिल्पाको विवाहको बारेमा खास कुरा बाहिर नआए पनि दुवै सँगै बस्दै आएको र विवाह गरिसकेको प्रमाणहरू बिस्तारै खुल्दै गइरहेको छ। छविराज ओझाले चलचित्र हिरोबाट रेखा थापालाई नेपाली चलचित्रमा डेब्यू गराइयो। पछि नजिक हुँदै मुख्य अभिनेत्री बनाइयो र एक छत्र आफ्नै ब्यानरमा मात्र काम गर्न लगाइयो। सुरुमा रेखाले छविराज ओझालाई गडफादर बा भनेर सम्बोधन गर्ने गरेकी थिइन्। पछि रेखा थापालाई विवाह नै गरेर छविराज ओझाले निर्माताको रूपमा अघि सारेका पनि हुन्। केही समय सँगै बसे तापनि बिस्तारै सम्बन्धमा बिग्रदै गएको थियो र पछि सम्बन्ध विच्छेद भएको हो। अहिले त्यो बाटोमा शिल्पा पोखरेल लागेकी छिन्। यसो हेर्दा रेखाकै बाटोमा शिल्पा लागेकी हुन् भन्दा फरक नपर्ला। डेब्यू नायिकाको रूपमा भित्राएकी शिल्पालाई नायिका हुँदै सँगै बस्ने, विवाहको कुरा चलाउने र अहिले चलचित्र मङ्गलम मार्फत निर्माता पनि बनाउँदैछिन्। एउटा नायिकालाई आफ्नै पैसा खर्च गरेर कुन निर्माताले निर्मात्री बनाइदेलान् र त्यो त मात्र छवि बाले गर्ने गर्छन्, जसको कारण हो शिल्पा उनकी दोस्री पत्नी हुन्। नत्र यसरी निर्मात्री नै बनाउनु पर्ने अवस्था थिएन। कतिपयले छवि बाले आफ्नो नाममा भन्दा नायिकाकै नाममा फिल्म बनाउँदा अझ लक लाग्ने र व्यावसायिक फाइदा बढी हुने गरेकाले शिल्पालाई निर्माता बनाएको हो पनि भने, तर कुरा त्यतिमा सीमित छैन। बिहेको हल्ला पटक पटक चल्नु, बाहिर कुरा नल्याउनु, रेखाकै बाटोमा शिल्पालाई अघि सार्नु, सँगै बस्दै आइरहेको कुरा बाहिरिनु र अहिले निर्माता बनाउनुले सबै कुरा प्रश्न पार्छ। जे होस्, छवि बासँगको सम्बन्धले रेखा चलचित्र क्षेत्रमा उडाएकी हुन्, यसमा कसैको दुई मत छैन भन्दा फरक नपर्ला। अब पालो शिल्पाको हो, तर होस गर्नुहोस् है छवि बा, फेरि शिल्पाले पनि रेखाले जस्तै भोलिका दिनमा सम्बन्ध टुटाउने पो हो कि। फिल्म मङ्गलममा शिल्पाको अलावा पुष्पल खड्का र पृथ्वीराज प्रसाई मुख्य भूमिकामा रहनेछन्। मङ्गलमको राजधानीको मैतीदेवी मन्दिर र कमलादी स्थित गणेश मन्दिरमा स्क्रिप्ट र क्ल्याप पूजा गरियो, जहाँ स्क्रिप्ट र क्ल्याप पूजा गर्दै निर्माण टिम अनि लिड कलाकारले सफलताको कामना गरे। मङ्गलम फ्यामिली ड्रामालाई नवल नेपालले निर्देशन गर्दैछन्। फिल्मको छायाङ्कन माघ 7 गतेबाट सुरु हुने बताएको छ। फिल्मको सम्पूर्ण छायाङ्कन काठमाडौँमा नै हुने र एक गीत भने उपत्यका बाहिर खिचिने निर्मात्री बन्दै गरेकी अभिनेत्री शिल्पा पोखरेलले बताइन्। रेखा र छवि फेरि मिल्ने। रेखाको फिल्ममा 3 थापा 4 निर्देशक अनुबन्धित। रेखा र छवि फेरि मिल्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समय नायिका शिल्पा पोखरेलसँग विवाह बन्धनमा बाँडिने कुराले चर्चामा रहेका व्यावसायिक रूपमा सफल पुराना निर्माता छविराज ओझा र नायिका रेखा थापाबीच व्यावसायिक रूपमा मिल्न सक्ने अनुमान गरिएको हो। रेखाले चलचित्र रुद्रप्रिया घोषणा गरिएको छ भने उता छविले शिल्पालाई निर्मात्री बनाएर मङ्गलम अघि सारेका छन्। दुवै चलचित्रको टार्गेट दशैं नै हो। हामीलाई यो पनि थाहा छ, रेखा र छविको फिल्म पहिले पनि जुड्ने हल्ला चले तापनि सँगै रिलिज नहुने पक्का छ। त्यसकारण चलचित्र प्रदर्शनको क्रममा रेखा र छवि मिल्न सक्ने सम्भावना रहेको छ। यसअघि घोषणा गरिएको फिल्म कसले चोर्यो मेरो मन फेरिलाई पर सार्दै अभिनेत्री रेखा थापाले नयाँ फिल्म निर्माणको घोषणा गरेकी हुन्। रेखाको फिल्ममा 3 थापा र 4 निर्देशक अनुबन्ध भएका छन्। रेखा फिल्म्सले निर्माण गर्ने नयाँ फिल्मको नामाकरण रुद्रप्रिया गरिएको छ, जसको शीर्ष भूमिकामा रेखा स्वयं प्रस्तुत हुनेछन् भने रुद्रप्रियालाई माला फिल्मका निर्देशक सुदीप भूपाल सिंहले निर्देशन गर्नेछन्। निर्देशक सिंहले पहिलो फिल्मबाटै प्रशंसा पाएका थिए।
रुद्रप्रियामा रेखाले पहिलोपटक क्याम्प बाहिरका दुई हिरोहरू अनुबन्धित गरेकी छिन्, जो निर्देशक समेत हुन्। प्रेमगीतपछि म यस्तो गीत गाउँछुको तयारीमा रहेका निर्देशक सुदर्शन थापा र मुखौटा फिल्मका निर्देशक अर्पण थापा रुद्रप्रियाका दुई हिरोहरू हुन्। यसरी रेखा थापा सहित फिल्ममा 3 थापा र 4 निर्देशकहरू अनुबन्धित भएका हुन्। चैतदेखि छायाङ्कन सुरु हुने रेखाको रुद्रप्रिया आगामी दशैंमा रिलिज हुनेछ। सुरेश अधिकारीको सङ्गीत रहने रेखाको फिल्मलाई सञ्जय लामाले खिच्नेछन् भने सरस्वती थापा निर्माता रहने फिल्म रुद्रप्रियामा रमेश पौडेलले रेखासँग लगानीमा 50% सेयर साझेदारी गरेका हुन्। रमेश सिम टिभीका म्यानेजिङ डाइरेक्टर हुन्। सदाझै रेखाको रुद्रप्रिया नारी प्रधान हुनेछ। यता छविको फिल्ममा अभिनेत्री शिल्पा नै प्रमुख पात्र हुन्। शिल्पाको अलावा फिल्ममा पुष्पल खड्का, पृथ्वीराज प्रसाई पनि मुख्य भूमिकामा रहेका छन्। सबै फिल्ममा नयाँलाई प्रवेश गराउने छविराजको यो फिल्ममा मुख्य पात्रमा कुनै नयाँ अनुहार छैनन्। दर्पण छाया 2 प्रदर्शनको पर्खाइमा रहेको पुष्पल र किस्मत दुईकै पृथ्वीराजलाई अभिनेताको रूपमा अघि सारेका हुन्। फिल्मको छायाङ्कन माघ 7 गतेबाट सुरु हुने बताएको छ। रिलिजको केही घण्टामै फिल्म लपन छप्पनको ट्रेलर सामाजिक सञ्जालमा भाइरल जस्तै बनिरहेको छ। फेसबुक ट्विटरमा फिल्मको ट्रेलर सेयरिङदेखि योसँग सम्बन्धित दृश्यहरू राख्दै ट्रोलहरू समेत बनेका छन्। रिलिजको 15 घण्टासम्म 1 लाख बढीले हेरिसकेको ट्रेलर हेर्दा फिल्मको कथा सस्पेन्स लाग्छ। अहिलेसम्म ट्रेलरलाई 3 लाखभन्दा बढी हेरिसकेका छन्, जहाँ लिड अभिनेता सौगात मल्ल अन्य फिल्मको भन्दा बिल्कुल फरक अवतारमा प्रस्तुत भएका छन्। त्यस्तै अभिनेता दयाहाङ राई, अर्पण थापा, अभिनेत्री वर्षा शिवकोटीलाई पनि ट्रेलरमा भेट्न सकिन्छ। अधिकांश दृश्य युरोपमा खिचिएको साथै नेपालमा खिचिएको फिल्मका निर्देशक मुकुन्द भट्ट हुन्। पुरुषोत्तम प्रधानले फिल्म खिचेका छन् भने चैत 11 मा यो फिल्म रिलिज हुँदैछ। इभेन्ट रिपोर्टको बारेमा जानकारी गरिसकेपछि अब भने पालो भएको छ तपाईहरुलाई अपकमिङ मुभिजको बारेमा जानकारी गराउने। नेपाली चलचित्र बजारमा कुन कुन चलचित्रहरू कति कति गते आउँदैछन् त, अथवा कुन कुन चलचित्रमा कस्ता कस्ता कलाकारहरू आउँदैछन् त, कुन कुन कलाकारको कस्तो कस्तो चलचित्रहरू कुन कुन डेटमा रिलिज हुँदैछ अथवा कुन चलचित्र फ्लप कुन चलचित्र हिट हुँदैछ त, यसको बारेमा जानकारी गराउन गइराखेका छौँ। आउनुहोस् अब यसै बारेमा तयार पारिएको एउटा संयुक्त रिपोर्ट तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। आउँदो माघ 14 गतेबाट चलचित्र भाग्य आफ्नो प्रदर्शनमा आउने भएका छन्। चलचित्रमा बलिउडका स्थापित गायक कुमार सानुले पनि गीत गाएका छन्। भावना गुरुङ, विकास साके र रोशन श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्रलाई समीर मियाले निर्देशन गरेका छन्।
विषयवस्तु यसको एकदम फुल्ली फ्यामिली ड्रामा हो हैन, बाँकी चाहिँ 14 गते थाहा पाइहाल्छ विषयवस्तु, अहिले नभनिहालौँ। चलचित्र पुरै काठमाडौँमै सुटिङ भएको हो, एक्सपेक्टेसन त्यस्तो हाई छैन हैन, दर्शकहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, त्यति नै आशा छ मलाई।
जस्तै फाटाफुट्टो फाटाफुट्टो गर्दा गर्दै थुप्रो फिल्म गरियो होइन, तर क्लिक एकैचोटि राम्रो तरिकाले नहुनुको कारण के जस्तो लाग्छ?
हजुर, भाग्य आफ्नो
भनेपछि चलचित्र भाग्य आफ्नोले अब क्लिक गराउँछ।
होला, हेरौँ।
यस पछाडि
त्यस पछाडि मेरो कमला भन्ने रिलिज हुन्छ।
सबिन श्रेष्ठकै
हजुर, एकदम फुल्ली एडभेन्चर मुभी हो, नेपालमै फर्स्ट टाइम तपाईँले 75% एनिमेसन देख्न पाउनुहुन्छ। अनि त्यस पछाडि मेरो नसा भन्ने छ अनि बन्धन भन्ने छ। दर्शकहरूलाई अब म के भन्छु भन्दाखेरि दर्शकहरूले गएर हेरिदिनु पर्यो आफ्नो टाइम समय मिलाएर। यस फिल्ममा तपाईँले आफ्नै कथा कता कता भेट्नुहुन्छ, त्यो हजुरहरूले हेरेपछि आफैले एकचोटि स्मरण गर्नुहुन्छ होला। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि एकचोटि प्लिज टाइम मिलाएर गएर हेरिदिनु होला।
चलचित्रको बारेमा बोल्दै निर्माता तथा नायक विकास साके, अभिनेता रोशन श्रेष्ठ र निर्देशक समीर मियाले चलचित्रको बारेमा आफ्नै धारणा राखेका छन्। हेरौँ जस्ताको तस्तै।
भाग्य आफ्नो एउटा यस्तो कथावस्तु छ कि जुन पारिवारिक चलचित्रमा आधारित छ हैन। यो कथावस्तु हेर्न साथै आफू दर्शकहरूले यस्तो फिल गर्नुहुन्छ कि यो समाजमा घटिरहने र समस्या झन् समस्यामाथि समस्या कसरी थपिरहेछ त, समस्या समाधान के हो त, र यो समाजमा समस्या मात्रै बल्झिने हो कि समाधान पनि छ त हैन। र यही समस्याको समाधानको निदान गर्नकै लागि यो भाग्य आफ्नो बनाइएको हो।
चलचित्रमा नायक पनि हुनुहुन्छ, के नायक बन्नकै लागि फिल्म निर्माता भएको हो त?
हजुर, होइन, यो नायक बन्नकै लागि होइन कि मैले अब अरू नायकहरूसँग पनि कुरा गरेको थिएँ, भाग्यले नै मलाई यो यस भाग्य आफ्नोमा नायक बनाइदिएको छ। त्यस्तो पनि होइन, कथावस्तु पनि एकदम सरल स्वभावको होइन, स्टार कास्ट होइन, हेभी हेभी मान्छेहरू, त्यस्तो खालको कथावस्तुले पनि मागेन एउटा। र स्टार कास्ट राखेर पैसा उठ्दैन, म राखेर पनि पैसा उठ्दैन भन्ने खालको होइन। दर्शकहरूले जुन किसिमको, दर्शकहरू यति चलाक भइसक्यो कि अहिले कथावस्तु कस्तो छ, एक्टिङ कस्तो छ भन्ने खालको भइसकेको छ। त्यही भएर मैले यो चलचित्रमा यस्तो कलाकारहरू छन् कि होइन, स्टार भन्नाले स्टार होइन र लो भनेर लो पनि होइन कि, एकदमै मिडियम खालको छ, तर एक्टिङमा एकदम स्टार भन्दा पनि स्टारडम छ कि यसमा। र मूल्यवान र प्रतिभावानहरू कलाकार मैले यसमा भित्राएको छु, जुन बलिउडदेखि हलिउड कलाकारहरूसँग मैले समेट्न सफल भएको छु होइन। कुमार सानु जस्तो गायककारलाई मैले गाउन दिएको छु भने लन्डनको फायर डान्सर जुन वर्ल्डकै नम्बर 1 र वर्ल्डकै टप 10 भित्र पर्ने कलाकारलाई मैले नचाउन सफल भएको छु, जुन यस चलचित्र नेपाली चलचित्रमा अहिलेसम्म कसैले नचाहेको वा नगर्न नसकेको त्यस्तो फिल्म डान्सरलाई मैले प्रस्तुत गरेको छु। दर्शकहरूलाई म यो भन्न चाहन्छु कि अब यो मेरै फिल्म राम्रो छ, मेरै फिल्म चल्छ भन्ने कि हिसाबले होइन कि दर्शकहरूले छुट्याउन सक्नु पऱ्यो कि यो हाम्रो अब युट्युबमा गीत गाना छ, प्रमो छ होइन, त्यो हेरिदिनुहोस्। र दर्शकहरूलाई म हलसम्मै गएर किन हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु भने यसबाट नयाँपन हेर्न चाहनुहुन्छ, नयाँपन हेर्न सक्नुहुन्छ, नयाँ डान्सहरू हेर्न सक्नुहुन्छ। कथावस्तुले तपाईँहरूको मन छुनेछ र कथावस्तुले तपाईँहरूलाई हर्ट पिन्च गर्नेछ भन्ने मलाई आशा लाग्छ। त्यही भएर दर्शकहरूलाई हलसम्म गएर हेरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्न चाहन्छु।
क्यारेक्टर लिड क्यारेक्टरमै छु यसमा पनि होइन। एउटा पारिवारिक कथामा आधारित चलचित्र हो। मलाई दिएको क्यारेक्टरमा गर्न खोजेको छु होइन, राम्रो दर्शकले रुचाउने गरी। पोजिटिभै हो होइन, लास्टमा गएर अलिक नेगेटिभ छु।
मायाको लागि।
मायाको लागि अलिकति आफूले चाहेको चिज नपाउँदाखेरि कतिको एग्रेसिभ हुन्छ भन्ने यो चलचित्रमा छ। राम्रै एक्सपेक्टेसन छ होइन, हेर्दै जाउँ दर्शकले कतिको एप्रिसिएट गर्नुहुन्छ। म यही हेर्नुपर्छ चाहिँ भन्दिनँ होइन, तर दर्शकले एकचोटि हेर्नै पर्ने चलचित्र हो। आफ्नो हाम्रो नेपाली समाजमा एउटा घर परिवारमा घट्ने घटना हो होइन, तर नर्मल कुरा हो, तर यसलाई चाहिँ चलचित्रमा उतार्ने काम चाहिँ हाम्रो विकास शाक्यजीले गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि सानोतिनो कुराले घरमा एउटा ठुलो झगडा इस्यु हुन्छ भन्ने कुरालाई र त्यसको समाधान कसरी हुन्छ होइन, र ड्रग एडिक्सन सम्बन्धी पनि यसमा अलिकति सोसियल म्यासेज पनि छ।
यस्तै माघ 21 गतेबाट चलचित्र परिणाम प्रदर्शनमा आउन लागेका छन्। करिब 3 वर्ष पहिले छायाङ्कन भएको चलचित्र परिणाममा मुकेश ढकाल, सारिका घिमिरे, जरना रिसाल आदिको मुख्य भूमिका रहेको छ
एउटा गाउँको सिम्पल सोझो क्यारेक्टरको भूमिका छ। एउटा सिम्पल क्यारेक्टरमा म देख्न पाउनुहुनेछ मलाई परिणाममा दर्शकहरूले। एउटा गाउँबाट सहर आउँदा कलेज पढ्दा के के बाधाहरू आउँदो रहेछ भनेर देखाइएको छ। सिम्पल क्यारेक्टरमा देख्न पाउनुहुन्छ।
चलचित्रमा लभ गर्ने सिन छ कि छैन त्यस्तो खालको?
त्यस्तो लभ गर्ने सिन चाहिँ छैन। अब कतिको क्लिक हुने त अब दर्शकहरूको हातमा पनि छ होइन। अब त्यो क्लिक हुने कुरा चाहिँ माघ 21 गते आएपछि नै थाहा हुन्छ कतिको क्लिक हुन्छ भनेपछि होइन। अब चलचित्र एउटा लेडिज बेसको चलचित्र हो, गएर परिणाम एकचोटि हेर्नै पर्ने चलचित्र परिणाम, विशेष लेडिजहरूले होइन। त्यो माघ 21 गते नै अब परिणामको परिणाम कस्तो आउँछ त्यतिखेर नै देखाइनेछ। दर्शकहरूले मलाई लाग्छ मन पराइदिनु हुनेछ र मेरो फर्स्ट, मैले दुई तिनवटा मुभी खेलिसकेँ तर रिलिज हुने मुभी चाहिँ यो परिणाम मेरो फर्स्ट मुभी हो। दर्शकहरूले मलाई कसरी अवलोकन गरिदिनु हुनेछ र मेरो कमी कमजोरीहरू बताइदिएर मलाई दर्शकहरूले माया गर्नुहुन्छ भन्ने आशा छ। परिणाम हेरेर एकचोटि प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि आशा छ।
भने चलचित्रका निर्माता तथा निर्देशक 15 वर्ष अगाडि नायक नवीन श्रेष्ठ र पूजना प्रधानलाई लिएर प्रेमपथ बनाउने निर्माता हरि पराजुली हुन्। उनले यसै चलचित्रबाट निर्देशनको यात्रा तय गरेका हुन्। उनले 15 वर्ष अगाडि निर्माण भएको चलचित्र प्रेमपथ त्यतिबेला पाइरेसी भएको थियो, जसकारण उनले घाटा बेहोरेका थिए। पछि भोजपुरी चलचित्र निर्माण गरेका उनले पुनः पैसा कमाएका थिए र 15 वर्ष पछाडि उनले परिणामको निर्माण तथा निर्देशन गरेका हुन्।
अब चलचित्र परिणाममा चाहिँ अब हजुर आफै हुनुहुन्छ, नवीन श्रेष्ठ छ, अलिकति लेडिज ओरिएन्टेड नै मुभी हो यो। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो नायिका एकदमै सोझो, एकदमै सिम्पल क्यारेक्टरमा छु उहाँले अघि भनिसक्नुभयो होइन। म चाहिँ अलिकति उहाँभन्दा अलिकति फरक, अलिकति स्ट्रङ लेडीको भूमिकामा चाहिँ छु। ल होइन, मेरो भूमिकाबाट अथवा मैले यो चलचित्रमा काम गरेको छु, मेरो कारणले यो सिनेमा चल्छ त्यो चाहिँ म भन्दिनँ होइन, किनभने हामी सबै कलाकारहरूले एकदमै मेहनत गरेको छौँ फिल्ममा। यो एउटा फिल्म सुटिङ भएर रिलिजसम्म जाँदाखेरि यो बिचमा कति धेरै स्ट्रगल हुन्छ, कति धेरै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा डिरेक्टर प्रड्युसरलाई नै थाहा हुन्छ होइन। हामीले काम गरेको छौँ, आफ्नो तर्फबाट सबैजनाले बेस्ट नै काम गरेको छौँ। त्यसले गर्दा पनि चलचित्र निकै नै राम्रै बनेको छ। आशा गरौँ दर्शकहरूले पनि मन पराइदिनु हुनेछ।
परिणाममा पनि उनलाई नायक मुकेश ढकालले निकै दुःख दिएको छ। अर्थात् चलचित्रको आधा छायाङ्कन सकिँदा अमेरिका पुगेका मुकेश फर्केरै आएनन् र पुनः कथालाई परिवर्तन गरी रिसुट गर्नु पर्यो। चलचित्र परिणाम दिलै भए पनि हलमा आउन लाग्दा निर्माण पछि हौसिएका छन्। चलचित्रको बारेमा कलाकार र निर्माण टिमले के भने त हेरौँ उनीहरूकै बोलीबाट।
अपेक्षा त धेरै छ। एउटा नेपालीपनको माया भएको कारणले गर्दाखेरि आफ्नो मुलुक जति पनि अब हुन त व्यावसायिक रूपमा हेर्दाखेरि नेपाल नै हो एउटा राम्रो व्यावसायिक क्षेत्र नेपाली चलचित्रको लागि। हुन त हामी भारतमा पनि धेरै जग्गा मुभीहरू देखाउँछौँ, तर अब यहाँको जतिको व्यावसायिक चाहिँ हुँदैन। उहाँ हामी अब च्यारिटी सोहरू गर्छौँ, त्यो अलग्गै कुरा हो। र हाम्रो जो रिलिजमा हामी जुन देशभर प्रदर्शन गरेर हामी जुन उयो गर्छौँ, कलेक्सन हुन्छ हाम्रो, त्यो चाहिँ एउटा राम्रो भएको कारणले गर्दा नेपाल, त्यही भएर हामी नेपालमा आएर चलचित्र उयो गर्छौँ। सन्तुष्टि त धेरै नै छु र आशा पनि छ दर्शकले मन पराउँछ यो मुभी भनेर। भिन्दै स्टोरीमा भएको कारणले गर्दाखेरि अब नारी प्रधान पनि हो यो मुभी एकदमै, अन्त दर्शकले पनि धेरै मन पराइदिन्छन्। भनेपछि दर्शक भन्नाले बेसी मात्रामा यो नारीहरूले चाहिँ मुभीहरूलाई धेरै नै मन पराउँछन्। माघ 21 गते अल नेपाल परिणाम रिलिज हुँदैछ र जति पनि हाम्रो साथीहरू भाइहरू हुनुहुन्छ, दाजुबहिनी दिदीहरू हुनुहुन्छ, आमा बाबाहरू सबैले यो परिणाम मुभी आएर हेरिदिनु होला। धेरै राम्रो छ यो परिणाम मुभी, त्यस्तो कुनै नराम्रो सिनहरू पनि छैन यसमा। र एउटा नारीले कसरी साहस गरेर अगाडि बढ्छ त्यसमा कथा वस्तुमा बेस छ यो मुभी। र हजुरहरूले आएर 21 गते हलमा गएर हेरिदिनु हुन्छ।
जे होस्, चलचित्र परिणामको परिणाम कस्तो आउने हो त्यो भने हेर्न बाँकी नै छ। यस्तै माघ 21 गते नै पुराना अभिनेता दिनेश शर्माद्वारा निर्माण गरिएको चलचित्र रामजाने पनि प्रदर्शनमा आउन लागेका छन्। दिनेश शर्मा एक जमाना निकै व्यस्त र राम्रा अभिनेता थिए। उनै दिनेश शर्मालाई पुनः चलचित्र रामजाने मार्फत पर्दामा देखिन सक्ने भएका हुन्। चलचित्रका प्रमुख पात्र दिनेश शर्मालाई चलचित्रमा एक्सनमा प्रस्तुत गरिएको छ भने चलचित्र सामाजिक कथामा निर्माण भएको ट्रेलरबाट बुझ्न सकिन्छ। चलचित्रका निर्माता दिनेश शर्माको अलावा तुयुलाल महर्जन पनि हुन्। चलचित्रलाई जनक खकुरीले निर्देशन गरेका हुन् भने चलचित्रमा रोहित रुम्बाको पनि मुख्य भूमिका रहेको छ। यस्तै माघ 28 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र लेक साइडले पनि प्रचार सुरु गरेका छन्। चलचित्र लेक साइडमा पोखरा र पोखरा आसपासका स्थलहरूलाई प्रोत्साहन दिँदै सामाजिक कथा बोलेको छ। चलचित्रमा जीवन लुइटेल, निता ढुङ्गाना लगायत कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रलाई राजु अधिकारीले निर्देशन गरेका हुन्। चलचित्रका निर्माता एन्जल ढुङ्गाना हुन्।
चलचित्र राम्रै बनाएको छ होइन, प्रचार प्रसार त गरेको हो, सुब्बासामा राम्रै प्रचार प्रसार भएको थियो होइन। अब लेक साइड चाहिँ हामी अचानक रिलिज गर्ने तय गऱ्यौँ, त्यो डेटले पनि होला अलिकति प्रचार प्रसारमा अलिकति ढिलाइ भएको। अब सुरु भयो भनौँ न। यो कुरा मैले पहिला पनि भनेको थिएँ होइन, कलाकार आएर चाहिँ अब नेताहरूले चुनावमा भोट मागे जस्तो नमस्कार गरेर उ गरेर मेरो फिल्म हेर्न आइदिनुहोस् भन्दैमा फिल्म चल्ने होइन। फिल्म चल्नको लागि एउटा कन्टेन्ट, फिल्मको कन्टेन्ट नै राम्रो हुनुपर्छ, फिल्मको स्क्रिप्टै राम्रो हुनुपर्छ, गाना सङ्गीत गीत सङ्गीतका पक्षहरू राम्रो हुनुपर्छ। मलाई लाग्छ मेरो चलचित्र राम्रो बनेको छ, दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने पूर्ण आशा गरिरहेको। लेक साइड चाहिँ एउटा सङ्गीतमा लाग्न चाहेको केटा, सङ्गीतमा अघि बढ्न लागेको केटाको चाहिँ पेरिफेरीमा चलचित्र निर्माण गरिएको छ। त्यसमा त्यहाँभित्रको सङ्घर्ष, त्यहाँभित्रका यसमा चाहिँ संयोगान्त वियोगान्त सबै कुराहरू चाहिँ चलचित्रमा समेटेको छ। यसलाई राम्रो तरिकाले पिक्चराइजेसन गरिएको छ। पक्कै पनि चलचित्र हेर्ने दर्शकले पक्कै पनि राम्रो एउटा फिडब्याक दिनुहुन्छ जस्तो लाग्छ मलाई।
हस् त, यिनै गतिविधि कार्यक्रम फिल्मी फन्दाको समय सकिसकेको छ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले हरेक बिहिबार काष्ठमण्डप टेलिभिजनमा बेलुका 8:30 बजे र यसै गरी डिसोमको 102 नम्बर च्यानलमा पनि हरेक दिन बिहान 8 बजे हेर्न सक्नुहुनेछ। यदि समयको अभाव हाम्रो कार्यक्रम यहाँहरूले टिभी सेटमा हेर्न छुटाउनु भयो भने विश्वभरिबाट हामीलाई युट्युब च्यानलमा फिल्मी फन्डा सर्च गरेर कार्यक्रम फिल्मी फन्डाका विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधिसहित आजको कार्यक्रम सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम फिल्मी फन्डा लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण फिल्मी फन्डा टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू पनि कार्यक्रम फिल्मी फन्डा हेर्दै गर्नुहोला। नमस्ते।